हेलो हाई साथीहरू, जोरले अनि नमस्ते हजुरहरू सम्पूर्णलाई। सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ म्याकडोनल्ड खान आएको छु निनी र म। निनी चाहिँ उतापट्टि हुनुहुन्छ, निनी भिडियोमा नआउनु हुने अरे, अनि म मात्रै भिडियो गर्दैछु साथीहरू। यहाँनिर आज त्यस्तो त केही पनि छैन, र पनि एउटा सानो भिडियो बनाऊँ भनेर यहाँ म्याकडोनल्डमा आएको छौँ। म्याक लिइ पनि सकेको छु साथीहरू। म्याक लिएर अब चाहिँ खान सुरु गरेको।
मेरो निकाल।
खानु न अनि निनी चाहिँ उतापट्टि हुनुहुन्छ, निनीको भाग खानु न अनि। तपाईँको सस। म्याक साथीहरू। हाई साथीहरू।
तत्तै रहेछ।
मलाई चाहिँ 7 नम्बर मनपर्छ साथीहरू। अनि जहिले 7 नम्बरै होइन यो, जहिले म चाहिँ 7 नम्बर, निनी र म नै 7 नम्बर।
यो पनि चलाउनु हुँदैन, यो पनि चलाउनु हुँदैन। केही भएको छ कि जस्तो लागिरहेको छ क्या मलाई।
साथीहरू समस्या समस्या, निनीको दाँत दुखिरहेछ अरे। मेरो चाहिँ यो देब्रेपट्टिको हुन्छ नि, देब्रेपट्टिको यो तल्लोपट्टिको यो हुन्छ नि तल्लो भाग, आँखा फुरफुराएको फुरफुराएको छ। 4 दिन 5 दिन भइसकिसक्यो। कसैले चाहिँ राम्रो हो आँखा फुरफुराएको देब्रे भन्छ, कसैले चाहिँ के नराम्रो हुन्छ भन्छ साथीहरू। आँखा फुरफुराएको राम्रो हो कि नराम्रो कमेन्ट गर्नु होला है त। यसरी आँखा फुरफुरा कहिले थाहा थिएन मलाई, त्यो पनि यत्रो लामो क्या, 4 दिन 5 दिनसम्म फुरफुराएको फुरफुराएको थियो।
मेरो 3 महिना फुरफुराउँदाखेरि के त बाउ खसेको।
देब्रेको दाहिने
देब्रे दाहिने।
निनी चाहिँ भन्नुहुन्छ मेरो 3 महिना फुरफुरायो, 3 महिना फुरफुराउँदाखेरि मेरो बाबा बित्नुभयो भन्नुहुन्छ क्या, नराम्रै हो भन्नुहुन्छ। खै मसँग काम गर्ने दिदीको पनि आँखा मलाई भन्नुहुन्थ्यो क्या, मेरो आँखा फुरफुराएर मेरो पनि फुरफुराउँछ दिदी भनेको, तिम्रो कुन भाग फुरफुराउँछ भनेको देब्रेपट्टि भनेको, मेरो पनि देब्रेपट्टि पनि फुरफुराउँछ, सेम एकै ठाउँ फुरफुराउँदो रहेछ, खै राम्रो हो भन्छ देब्रे आँखा फुरफुराएको त भन्दै हुनुहुन्थ्यो क्या दिदीले चाहिँ। तर अब खै राम्रो नराम्रो
के जान्नु है,
के जान्नु, अहिलेसम्म मैले त्यस्तो भोगेको छैन।
होइन, म चाहिँ पताउँदिनँ थिएँ कि, तर त्यस्तो भयो क्या मेरो। समस्या भयो भनेको क्या।
साथीहरू ब्याक साइडबाट निनी पनि बोलेको सुन्दै हुनुहुन्छ होला है, निनी पनि हुनुहुन्छ। क्यामेरामा आउनु न भनेको आउँदिनँ भन्नुभयो र म एक्लै बनाउँदैछु ल।
हो, तर पनि सम्झेको छु है सबैलाई।
तर पनि ब्याक साइडबाट भए पनि सम्झिनु भएको छ अरे सबैजनालाई।
धेरै धेरै माया सम्झना।
हामी आउने बेलामा त कम्ता भिड थिएन हौ यहाँनिर, बस्ने ठाउँ नभएर। अहिले त सबै खाली भयो नि।
उता पनि सबै खाली। अडिँदो रहेछ। राख्नु अब। हाँस।
केटाकेटीले यस्तै फ्रेन्च फ्राई खाइनुपर्छ साथीहरू। साथीहरू, स्ट्यान्ड बोक्नु बिर्सेछु। स्ट्यान्ड बोक्नु बिर्सेकोले चाहिँ क्यामेरा राख्नु अलिकति अप्ठ्यारो भएको छ क्या। स्ट्यान्ड भए चाहिँ पर राखेर गर्दा सजिलो हुन्छ नि त। क्यामेरा चाहिँ यहीँनिर राखेको छु अनि नजिक भइरहेछ क्या। के गर्ने, भिडियो बनाउनु थालेँ साथीहरू। भिडियो नलगाएको थुप्रो दिन भइसक्यो युट्युबमा। अनि यसो बाहिर निस्किँदाखेरि गर्दाखेरि भिडियो गर्नु मन लागिहाल्छ। अलिकति एउटा आलु खाएको, एउटा म्याकडोनल्ड खाएको पनि भिडियो बनाउनु मन लागिहाल्छ। आज छुट्टीको दिन हो नि त, आज छुट्टी भएर चाहिँ निस्केको थियौँ। अनि म्याक खाएको साथीहरू। साथीहरू, भिडियो चाहिँ छोटो मिठो भयो होला। थोरै 5-6 मिनटको भए पनि भिडियो बनाऊँ ल भनेर बनाएको। अब मैले म्याक खाइ पनि सकेको छु साथीहरू। अब यो अलिकति बाँकी रहेको भनेको फ्रेन्च फ्राई छ, यो खाएको त के देखाइराख्नु होला है। अहिलेसम्म जतिजना मेरो साथी युट्युब फ्यामिलीहरूले मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै साथीहरू, आजको भिडियो यही टुङ्गाउन चाहन्छु। अब यो एकछिनमा खान्छु साथीहरू। अनि जाँदा जाँदै चाहिँ सबैजनाले like, comment, share and subscribe गर्नुहोला। मन परेमा नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ साथीले पनि अवश्य सब्सक्राइब गर्नुहोला है साथीहरू भन्दै आजको लागि चाहिँ यति नै। Thank you, bye bye. निनी, बाई गरिदिनु ब्याक साइडबाट भयो।
बाई बाई सबैलाई। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला मेरो प्रिय प्रिय साथीहरूलाई।
म निनीलाई देखाउँछु ल साथीहरू अलिकति।
सम्पूर्ण ललिता मुकबाङ च्यानलको सारा फ्यामिलीहरूलाई, सपरिवारलाई thank you so much तपाईँहरूको साथ सपोर्टको लागि। सानो मुकबाङ भए पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने विश्वास साथ हजुरलाई धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला मेरो प्यारो साथीहरू भन्दै आजलाई यति। Thank you so much, bye bye.
साथीहरू, मैले चाहिँ अलिकति निनीलाई पनि जोडेँ, निनी पनि सँगै हुनुहुन्थ्यो नि त, त्यही भएर। त साथीहरू, निनीले भनेको जस्तै सधैँ साथ सपोर्ट दिँदै गर्नुहोला भन्दै आजको लागि बाई बाई। बाई बाई निनी।
Bye bye everyone, bye bye.